चिन्ह लिएर उठ्नुभएका हर्कराज राई श्रम संस्कृति पार्टीका हुनुहुन्छ। उहाँले 35,701 हामीले अन्तिम मत परिणाम घोषणा गर्न गइरहेका छौँ।
माइक पनि केरे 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 गर्छ त हौ।
प्रत्यक्ष सर्किटको अन्तिम मत घोषणा गर्न गइरहेका छौँ। ध्यान दिएर सुन्नुहोला। हामीसँग यो धरान सुनसरी क्षेत्र नम्बर 1 मा जम्मा 1,50,393 मतदाता हुनुहुन्थ्यो। 1,50,393 मतदाता हुनुहुन्थ्यो
हाम्रो अध्यक्ष आइपुग्नु भएको भए र अध्यक्ष आएपछि गर्दा हुँदैन। फाइनल 1 मिनट रिजल्ट अनि घोषणा।
ए के भन्छ, भनिहाल्दा त हुन्छ ल, घोषणा त गरिहाल्दा भइहाल्छ त होइन?
र जम्मा हाम्रो प्रत्यक्षतर्फ 87,471 मत खसेको छ। त्यसमध्ये कुल सदर मत 82,982 रहेको छ भने 4,489 मत बदर भएको अवस्था छ। अब हामीले हाम्रो अन्तिम मतगणना अनुसार कुन उम्मेदवारले कति कति मत प्राप्त गर्नुभयो भन्ने म अन्तिम मत परिणाम घोषणा गर्दछु। सूर्य चिन्ह भएका उम्मेदवार, सूर्य चिन्ह हुनुभएका उम्मेदवार टीकाराम लिम्बू नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीले 6,463 मत प्राप्त गर्नुभएको छ। निर्वाचन चिन्ह रोग भएका सुजेन्द्र तामाङ नेपाली काङ्ग्रेसका हुनुहुन्छ। उहाँले 3,970 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी पाँच कुमे तारा भएका सूर्यबहादुर भट्टराई उहाँ नेपाली कम्युनिस्ट पार्टीका हुनुहुन्छ। उहाँले 6,185 मत प्राप्त गर्नुभएको छ। उम्मेदवार गोदा तामाङ हुनुहुन्छ। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले प्राप्त गरेको मत छ 27,349। अब हलो चिन्ह हुनुभएका उद्धव श्रेष्ठ उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका हुनुहुन्छ। उहाँले 1,419 मत प्राप्त गर्नुभएको छ। अर्को ढल्केको छाता चिन्ह लिएर उम्मेदवार हुनुभएका सञ्जय राई उहाँ जनता समाजवादी पार्टी नेपालका हुनुहुन्छ। उहाँले 53 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी मादल चिन्ह लिएर उठ्नुभएका महेश श्रेष्ठ उहाँ नेपाल मजदुर किसान पार्टीका हुनुहुन्छ। उहाँले 63 मत प्राप्त गर्नुभएको छ। कुखुराको भाले चिन्ह लिएर उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनका
माइक कस्तो खरखराएको।
उहाँले 46 मत प्राप्त गर्नुभएको छ। गिटार चिन्ह लिएर उठ्नुभएका नरेश विक,
माइक बुझेन, माइक बुझेन, प्रश्न बोलिदिनु होला।
बादल चिन्ह लिएर का उम्मेदवार महेश श्रेष्ठ नेपाल मजदुर किसान पार्टीका हुनुहुन्छ। उहाँले 63 मत प्राप्त गर्नुभएको छ। कुखुराको भाले चिन्ह लिएर उठ्नुभएका राजेन्द्र गुरुङ उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनका सम्बद्ध हुनुहुन्छ। उहाँले 46 मत प्राप्त गर्नुभएको छ। गिटार चिन्ह लिएर उठ्नुभएका नरेश विक संयुक्त नागरिक पार्टीका उम्मेदवार हुनुहुन्छ। उहाँले 125 मत प्राप्त गर्नुभएको छ। घर चिन्ह लिएर उठ्नुभएका यामबहादुर लिम्बू नेपाल जनमुक्ति पार्टीका उम्मेदवार हुनुहुन्छ। उहाँले 27 मत प्राप्त गर्नुभएको छ। दाँत सहितको खुकुरी चिन्ह लिएर उठ्नुभएका राजकुमार लिम्बू उहाँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च का हुनुहुन्छ। उहाँले 83 मत प्राप्त गर्नुभएको छ। मान्छेले काँधमा बोकिराखेको ढुङ्गा चिन्ह लिएर उठ्नुभएका राजकुमार राई उहाँ नेपाली जनश्रमदान संस्कृति पार्टीका हुनुहुन्छ।
उहाँले 83 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी ढाका कोटी चुनाव चिन्ह लिएर उठ्नुभएका भुटी राईज्यूले राष्ट्रिय साझा पार्टीबाट उम्मेदवार हुनुहुन्छ। उहाँले 191 मत प्राप्त गर्नुभएको छ।
अड्क्यो त फेरि फेरि अड्क्यो, के भयो के भयो?
अञ्चलीमा रहेको माटो चिन्ह लिएर उठ्नुभएका हर्कराज राई श्रम संस्कृति पार्टीका हुनुहुन्छ। उहाँले 35,701
ल दर्शकवृन्द,
उचाले
ल दर्शकवृन्द, अहिले भने चाहिँ सुनाइसक्नु भएको छ र माटोको जित भएको छ।
मत प्राप्त गर्नुभएको छ।
सो एकदमै धेरै धेरै बधाई शुभकामना दिँदै हामी जोडिने छौँ।
उहाँ जनता समाजवादी पार्टीका हुनुहुन्छ। उहाँले 201 मत
र त्यसै गरी विजय जुलुस चाहिँ र्याली चाहिँ भोलि मात्रै यहाँबाट निकालिने जानकारी पनि हामीले पाइसकेका छौँ।
उहाँ आम जनता पार्टीका भएको थियो।
ल खुसीको कुरा है, आकाशबाट पानी पर्न सुरु भयो। माटोको जित हुने बित्तिकै आकाशबाट पानी परेर पानीले स्वागत गरिरहेको छ। सो एकदमै धेरै धेरै बधाई छ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूलाई र हामी सबैलाई धेरै धेरै बधाई शुभकामना दिनुपर्छ है। सो एकदमै माटोको जित भएको छ र अवश्य माटोकै जित हुनु पर्ने थियो र जित भएको छ। हामी सबै खुसी छौँ है, एकदमै धेरैभन्दा धेरै खुसी छौँ। र हेर्नुहोस् त यो खुसी यसरी आकाशबाट पानी परेर पानीले पनि स्वागत गरिरहेको छ एकदमै, र पानी आवश्यक छ। पक्कै पनि भगवान्ले पनि साँच्चै नै एउटा राम्रो व्यक्तिलाई चुन्नु भएको छ, पठाउनु भएको छ है। सो र हामी जनताले पनि एउटा राम्रो व्यक्तिलाई चाहिँ चुन्न होइन हामीले सफल भएका छौँ। सो एकदमै धेरै धेरै बधाई हामी सबै र त्यसै गरी हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष मेयर हर्क साम्पाङज्यूलाई। र आज मिति 2082 साल 11 महिना आज 24 गतेको दिन यसरी चाहिँ पानी परेर पानीले स्वागत गरिरहेको छ माटोलाई। र एकदम हामी माटो तपाईँ हामी सबैलाई चाहिन्छ। हामी जन्मिँदा पनि माटोमै र मर्दा पनि यही माटोमा मिल्नुपर्ने हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि माटोको जित भएको छ, धरती माताको जित भएको छ। सो धेरै धेरै बधाई छ भन्दै म चाहिँ यो धरान 16 नौलो बस्तीमा निर्माण भएको बहुभाषिक पाठशाला भवन बाट चाहिँ तपाईँहरूलाई बधाई शुभकामना दिइरहेको छु। अब हामी भने चाहिँ विजय जुलुसतर्फ अगाडि बढ्नेछौँ है त। तपाईँहरू पनि आउनु होला है त।